अबको नेपालको राजनीतिको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने हो र त्यो सम्पूर्ण जनतामा त्यो कुरा चाहिँ नि स्थापित भइसकेको छ।
जस्तो यो अहिले पुराना तपाईँले भन्नुभयो कि अहिले नयाँ र पुराना बीचको सङ्घर्षको क्रममै अहिलेको यो विभेद देखिएको हो भन्नुभयो होइन। अहिले काङ्ग्रेस एमाले जसलाई पुराना पार्टी पनि भनिन्छ, यो नयाँ पार्टी रासपा यिनीहरू आएको बीचको यो द्वन्द्वलाई द्वन्द्व हो।
होइन, यो स्वाभाविक हो, यसले राम्रै गर्छ भन्ने लाग्छ मलाई, किनभने द्वन्द्वहरू सबै द्वन्द्वहरू खराब हुँदैनन्। द्वन्द्वमा हिंसा हुँदाखेरि चाहिँ नि त्यो खराब हुने कुरा हो, तर समाज त फेरि द्वन्द्वबाटै बन्ने हो, परिष्कृत हुँदै जाने हो। यसले रासोपाको उपस्थितिले अहिले धेरै कुराहरू परिष्कृत हुँदैछन् भन्ने लाग्छ मलाई। जस्तो हिजो राजनीतिक पार्टीमा जुन किसिमको व्यथिति थियो, त्यो व्यथिति गर्न पनि अझ रासोपाको उपस्थिति पछाडि अलिकति भए पनि त्यो नियन्त्रण भएको छ, किनभने त्यहाँ एउटा सशक्त एउटा राष्ट्रिय पार्टी छ जसले चाहिँ व्यथिति र विसङ्गति र भ्रष्टाचारका विरुद्ध आवाज उठाउँछ भन्ने कुरा त आज स्थापित भएको छ। र अर्को कुरा, पार्टीहरू बिचको आन्तरिक सङ्घर्षले हामीले त अझ राम्रो हुने अवस्था बनाउने हो नि त। रासोपा र स्थापित पार्टीहरू बिचको सङ्घर्ष भनेको को उत्कृष्ट हुने भन्नुको अर्थ को जनताको पक्षमा काम गर्ने, कसले जनताको मुद्दालाई टिप्ने भन्ने कुरा हो। यसलाई हामीले अलिकति नियमसँग, अलिकति अनुशासित भएर अलिकति प्राज्ञिक हिसाबमा यो सङ्घर्षलाई, यो द्वन्द्वलाई बुझ्यौँ भने यसले परिष्कृत नै गर्छ, पार्टीहरू सबैलाई जिम्मेवार नै बनाउँछ भन्ने मलाई लाग्छ।
भोलिबाट सुरु हुन लागेको केन्द्रीय समितिको बैठकमा खास खास के के एजेन्डा छ र कस्तो आगामी रणनीति के हिसाबले अगाडि बढ्छ?
हामी मुख्यतया पछिल्लो समसामयिक राजनीतिको विषयमा छलफल गर्दैछौँ, पार्टीको सङ्गठनको विषयमा समीक्षात्मक छलफल गर्दैछौँ र पछिल्लो समय नेपालको राजनीतिमा प्रवेश गरेका मुद्दाहरू त्यो पार्टीमा विधिवत रूपमा भोलि र पर्सि 2 दिन त्यसमा छलफल गर्नेछौँ।
यो अहिले संसद जुन बस्न पनि सरकारले चाहिँ ढिलाइ गरिरहेछ, तपाईँ त अब प्रमुख सचेतक पनि हो, किन यो रविको त्यो कारणले नै यो संसद ढिलाइ गरेर यो वा त्यो प्रकरणबाट संसद ढिलाइ भइरहेको भन्ने आम जनमानसमा छ, के हो, किन यो ढिलाइ भइरहेको छ?
अब मैले चाहिँ नि त्यसरी भन्नु मिल्दैन, किनभने हामी संवैधानिक व्यवस्था के हो भने एउटा अधिवेशनबाट अर्को अधिवेशनको त्यसको समय सीमा चाहिँ 6 महिनाको हो। अहिले हामी 3 महिना प्लस 4 महिनातिर छौँ। यो अधिवेशन भनेको विधेयक अधिवेशन हो, यसलाई विधेयक कानुन बनाउने अधिवेशन भनिन्छ। सरकारले यो जति चाँडो बोलाएर कानुन निर्माण गर्ने प्रक्रियामा लग्यो त्यति हाम्रो व्यवस्था, हामीले संविधानले स्थापित गरेको हाम्रो व्यवस्था बलियो हुँदै जाने हो। त्यो गर्नु पर्थ्यो। यद्यपि समय रहँदै गर्दाखेरि त्यो गरेन भनेर फेरि यही कारणले सरकारले बोलाएन भन्ने चाहिँ नि त्यति तर्कसङ्गत नहोला, तर ढिला चाहिँ भइसकेको हो।